नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले रोचक कथा लिएर आएको छु। कथाको शीर्षक खपटे किरा र रेशमी धागोको अद्भुत कथा। यो एक निकै रोचक र अद्भुत कथा हो जुन भारतको उत्तर प्रदेश स्थित इलाहाबाद सहरमा घटेको थियो। इलाहाबादलाई भगवानको सहर पनि भनिन्छ, किनकि यो सहर दुई पवित्र नदीहरू गंगा र यमुनाको संगम स्थलमा अवस्थित छ। हिन्दू धर्मावलम्बीहरू गंगा नदीलाई अगाध प्रेम र श्रद्धाका साथ गंगा माता भन्छन्, किनभने उनीहरू विश्वास गर्छन् कि यसको पवित्र जलले सम्पूर्ण पाप पखाल्छ। त्यस्तै यमुना नदीलाई पनि उत्तिकै पवित्र मानिन्छ। त्यस समयमा इलाहाबादमा सूर्य प्रताप नाम गरेका एकजना राजाले शासन गर्थे। उनको नामको अर्थ सूर्य जस्तै शक्तिशाली हुन्थ्यो, तर स्वभावले उनी अत्यन्तै स्वार्थी, अहंकारी र रिसाहा थिए। आफूले दिएको आदेश सबैले बिना कुनै ढिलाइ पालना गरून् भन्ने उनको चाहना हुन्थ्यो। यदि कसैले उनको आदेश मान्न थोरै मात्र पनि हिचकिचाए भने उनी त्यस व्यक्तिलाई अत्यन्तै क्रूर सजाय दिने गर्थे। राजा सूर्यप्रताप कसैको स्पष्टीकरण सुन्न तयार हुँदैनथे र आफू गलत हुँदाहुँदै पनि कहिल्यै आफ्नो गल्ती स्वीकार गर्दैनथे। राजाको दरबारमा एकजना मुख्यमन्त्री थिए, जसलाई राजाले निकै विश्वास गर्थे। राजा उनलाई सधैँ आफ्नै वरिपरि राख्न रुचाउँथे। ती मन्त्रीको नाम धैर्यशील थियो। नाम जस्तै उनी अत्यन्तै शान्त र धैर्यवान थिए। जस्तोसुकै कठिन परिस्थिति वा कसैले जति नै उक्साए पनि उनी कहिल्यै आफ्नो गुमाउँदैनथे। राजाको कृपाले गर्दा उनीसँग सुन्दर महल, प्रशस्त धन सम्पत्ति, सुनचाँदी चढ्नका लागि बग्गी र राम्रा घोडाहरू र सेवा गर्न थुप्रै नोकर चाकरहरू थिए। तर यी सबै भौतिक सुख सुविधा भन्दा पनि उनी आफ्नी पत्नी बुद्धिमतीलाई सबैभन्दा धेरै माया गर्थे। बुद्धिमती पनि नाम जस्तै अत्यन्तै समझदार थिइन् र आफ्नो श्रीमानको लागि ज्यानै दिन पनि तयार हुन्थिन्। मन्त्री धैर्यशीलको यस्तो प्रगति र राजाको उनीप्रतिको विश्वास देखेर दरबारका अन्य भाइ भारदारहरू असाध्यै राह गर्थे। उनीहरू सधैँ मन्त्रीको विरुद्धमा राजाको कान भर्ने कोसिस गर्थे, तर राजा उनीहरूको कुरा सुन्दैनथे। बरु आफ्नो प्रिय मन्त्रीको विरुद्धमा कुरा गर्नेहरूलाई नै सजाय दिन्थे। बाहिरबाट हेर्दा मन्त्री धैर्यशीलको जीवनमा कहिल्यै कुनै सङ्कट आउँदैन जस्तो देखिन्थ्यो, तर धैर्यशील असाध्यै दूरदर्शी थिए। उनी आफ्नी पत्नीलाई बारम्बार भन्थे, यो सुख र सौभाग्य सधैँ रहँदैन। हामीले जुनसुकै बेला पनि आउन सक्ने खराब परिस्थितिका लागि पनि तयार रहनुपर्छ। नभन्दै उनको कुरा एक दिन सत्य साबित भयो। एक दिन राजा सूर्यप्रतापले मन्त्री धैर्यशीललाई आफ्नो यस्तो काम गर्ने आदेश दिए जुन अत्यन्तै अनुचित र लाजमर्दो थियो। मन्त्रीले त्यो काम गर्न ठाडै अस्वीकार गरे। उनले राजालाई सम्झाउँदै भने, महाराज, यस्तो काम गर्ने विचार गर्नु नै गलत हो। कृपया यो विचार त्यागिदिनुहोस्। यदि तपाईले यो काम गर्नुभयो भने जीवनभर पछुताउनु पर्ने हुन्छ, किनकि तपाईको अन्तरात्माले तपाईलाई कहिल्यै शान्ति दिने छैन। यस्ता निडर र सत्य कुरा सुनेपछि राजा सूर्यप्रताप रिसले आगो भए। उनले तत्काल आफ्ना सिपाहीहरूलाई बोलाएर आदेश दिए, यो मन्त्रीलाई सहर बाहिर रहेको सबैभन्दा अग्लो गगनचुम्बी धरहराको टुप्पामा लगेर छाडिदेऊ। त्यहाँ न यसले घामबाट बस्ने ओत पाओस्, न त खाना पिउन नै पाओस्। सिपाहीहरू सुरुमा त मन्त्रीलाई छुन पनि डराए, किनकि विगतमा मन्त्रीको विरुद्ध बोल्नेहरूले नै सजाय पाएका थिए। सिपाहीहरूको हिचकिचाहट देखेर राजा झन धेरै रिसाए। तर मन्त्री धैर्यशीलले एकदमै शान्त भावमा सिपाहीहरूलाई भने, म तिमीहरूसँग खुसी साथ जान तयार छु। मालिकको काम आदेश दिने हो र मेरो काम त्यसको पालना गर्ने हो। सिपाहीहरूले राहतको सास फेरे। उनीहरूले मन्त्रीलाई जबरजस्ती घिसार्नु परेन। उनीहरू मन्त्रीको साहस देखेर मनमा नै सम्मान गर्थे र उनीहरूलाई लाग्थ्यो कि राजाले चाँडै नै आफ्नो गल्ती महसुस गरेर मन्त्रीलाई फिर्ता बोलाउनेछन्। धैर्यशील धरहरातर्फ यसरी हिँडे मानौ उनी त्यहाँ जान पाउँदा खुसी छन्। तर उनको मनमा भने राम्रोसँग थाहा थियो कि अब आफ्नो ज्यान बचाउन उनले आफ्नो सम्पूर्ण बुद्धि र सिप प्रयोग गर्नुपर्ने हुन्छ। जब रात पर्यो र श्रीमान घर फर्केनन्, बुद्धिमती अत्यन्तै चिन्तित भइन्। उनले तुरुन्तै अनुमान लगाइन् कि पक्कै केही नराम्रो घटना घटेको छ। उनी वास्तविकता बुझ्न घरबाट निस्किन्। कसैले नचिनोस् भनेर उनले आफ्नो अनुहार घुम्टोले राम्रोसँग छोपेकी थिइन्। बाटोमा मानिसहरू राजाका प्रिय मन्त्रीलाई दिएको कठोर सजायको बारेमा खासखुस गरिरहेका थिए। कुरा बुझ्न उनलाई गाह्रो भएन। उनले मध्यरातसम्म फर्किने निर्णय गरिन् ताकि सडक सुनसान होस् र उनी कसैको आँखामा नपरी धरहरासम्म पुग्न सकुन्। जब उनी धरहराको फेदमा पुगिन्, चारैतिर अँध्यारो छाइसकेको थियो, तर ताराको मधुर उज्यालोमा उनले धरहराको टुप्पोमा रहेको रेलिङमा अडेस लागेर उभिएको आफ्नो प्राणभन्दा प्यारो श्रीमानको आकृति देखिन्। के मेरो प्यारो स्वामी अझै जीवित हुनुहुन्छ? उनले सानो स्वरमा सोधिन्। के म हजुरलाई बचाउन केही मद्दत गर्न सक्छु? तिमीले मलाई बचाउन सबै थोक गर्न सक्छौ। माथिबाट धैर्यशीलको शान्त स्वर सुनियो, तर त्यसका लागि तिमीले मेरो हरेक निर्देशनको पूर्ण रूपमा पालना गर्नुपर्छ। म निराश छु भनेर रत्तीभर पनि नसोच्नु। मलाई हानि पुर्याउने प्रयास गरेर राजाले केवल आफ्नो कमजोरी देखाएका छन्। अब मेरो कुरा ध्यान दिएर सुन। भोलि राति तिमी यही समयमा यहाँ आउनु र आउँदा यी चिजहरू लिएर आउनु। पहिलो, एउटा खपटे किरा। दोस्रो, माकुराको जालो जस्तै मसिनो 60 गज लामो रेशमी धागो। तेस्रो, 60 गज लामो सुतीको धागो। चौथो, 60 गज लामो अलि मोटो धागो। पाँचौं, मेरो शरीरको तौल धान्न सक्ने 60 गज लामो मोटो डोरी र अन्त्यमा एक थोपा शुद्ध मह। बुद्धिमतीले यी अनौठो निर्देशनहरू ध्यानपूर्वक सुनिन् र प्रश्न गर्न थालिन्, हजुरलाई खपटे किरा किन चाहियो? महले के गर्नुहुन्छ? तर श्रीमानले उनलाई रोक्दै भने, मसँग अहिले स्पष्टीकरण दिएर खेर फाल्ने ऊर्जा छैन। शान्तिसँग घर जाऊ, राम्ररी सुत, मेरो बारेमा मिठा सपना देख। आज्ञाकारी पत्नी बुद्धिमती घर फर्किन् र अर्को दिन बिहानैदेखि श्रीमानले भनेका सामानहरू जुटाउन थालिन्। माकुराको जालो जस्तै मसिनो रेशमी धागो खोज्न उनलाई अलि गाह्रो पर्यो, तर सुतीको धागो, सुतली र मोटो डोरी सजिलै पाइयो। खपटे किरा खोज्न भने उनले निकै समय लगाइन्। उनलाई धागो र डोरीहरू श्रीमानलाई धरहराबाट तल झार्न प्रयोग हुनेछन् भन्ने त अन्दाज थियो, तर खपटे किरा र महको भूमिका के हो भन्ने कुराले उनी छक्क थिइन्। अन्त्यमा उनले आफ्नै बगैँचामा बस्ने एउटा सुन्दर, बलियो र रङ्गीचङ्गी खपटे किरा छानिन्, जसलाई मह असाध्यै मनपर्छ भन्ने उनलाई थाहा थियो। सामान जुटाउँदै गर्दा उनी केवल आफ्नो श्रीमानको सुरक्षित फिर्तीको बारेमा सोचिरहेकी थिइन्। श्रीमानको बुद्धिमत्तामा उनलाई यति धेरै विश्वास थियो कि उनी त्यहाँबाट भाग्न सफल हुन्छन् भन्नेमा उनलाई धेरै शङ्का थिएन। तोकिएको समयमा बुद्धिमती सबै सामानहरू लिएर धरहराको फेदमा पुगिन्। के मेरो स्वामी सकुशल हुनुहुन्छ? माथितिर हेर्दै उनले सोधिन्। मैले मसिनो रेशमी धागो, सुतीको धागो, सुतली, मोटो डोरी, खपटे किरा र मह लिएर आएकी छु। हो, धैर्यशीलले भने, म सकुशल छु। मेरी प्यारी पत्नीले मलाई बचाउने सबै सामान ल्याउँछे भन्ने विश्वासमा म दिनभरि राम्ररी सुते, तर अब अर्को दिनको घामको राप सहन मलाई गाह्रो हुनेछ। त्यसैले हामीले छिट्टै यहाँबाट निस्किनुपर्छ। अब म जे भन्छु ध्यान दिएर सुन, ठूलो स्वरमा नबोल्नु, नत्र पहरेदारहरूले सुनेर तिमीलाई थपाउनेछन्। सबैभन्दा पहिले त्यो रेशमी धागोको एउटा छेउमा खपटे किराको कम्मरमा बाँध, तर त्यसका खुट्टाहरू स्वतन्त्र रूपले चल्न सक्ने हुनुपर्छ। त्यसपछि त्यसको नाकमा एक थोपा मह लगाइदेऊ र त्यसलाई धरहराको भित्तामा राखिदेऊ, जसको अनुहार माथि मतिर फर्केको होस्। त्यसले महको बास्ना पाउनेछ, तर त्यो मह आफ्नै नाकमा छ भन्ने उसलाई थाहा हुने छैन। त्यसैले मह खोज्दै त्यो किरा भित्ता हुँदै माथितिर चढ्न थाल्नेछ। तिमीले रेशमी धागोको अर्को छेउ खुकुलो छोड्दै जानु। होसियार, धागो नअड्कियोस् र नचुडियोस्, किनभने मेरो ज्यान अब त्यही मसिनो धागोमा टेकेको हुन्छ। बुद्धिमतीको हात कामिरहेको थियो र मुटुको ढुकढुकी बढिरहेको थियो। उनले धागो नअल्झियोस् भनेर निकै होसियारी अपनाइन्। जब रेशमी धागो सकिने लागेको थियो, श्रीमानको आवाज आयो, अब त्यो रेशमी धागोको टुप्पोमा सुतीको धागो बाँधिदेऊ र त्यसलाई पनि बिस्तारै जान देऊ। उनले त्यसै गरिन्। अब भने उनले श्रीमानको यो अद्भुत योजना पूर्ण रूपमा बुझिसकेकी थिइन्। जब जीवन बचाउने त्यो सानो दूत खपटे किरा धरहराको टुप्पोमा पुग्यो, मन्त्री धैर्यशीलले त्यसलाई मायालु हातले टिपे र त्यसको शरीरमा रेशमी धागो फुकाले। उनले त्यो किरालाई होसियारीपूर्वक आफ्नो फेटा पगरीको कुनामा राखे र रेशमी धागो माथि तान्न थाले। अलिकति पनि झट्का लाग्यो भने धागो चुँडिन सक्थ्यो र सम्पूर्ण योजना विफल हुन सक्थ्यो। बिस्तारै तान्दै जाँदा सुतीको धागो उनको हातमा आइपुग्यो। उनले काम सकिएको रेशमी धागोलाई फ्याँकेनन्, बरु बटारेर त्यसलाई पनि फेटाभित्रै राखे। आधा काम सकियो। उनले पत्नीलाई भने, अब सुतीको धागोको टुप्पामा एउटा सुतली वा मोटो धागो बाँधिदेऊ। श्रीमतीले खुसी हुँदै त्यसै गरिन्। केही बेरमै सुतली पनि माथि पुग्यो। अन्त्यमा सुतलीको सहायताले मन्त्रीले त्यो मोटो डोरी माथि तान्न थाल्यो। अब भने घामले सुकेर वा भोकले मरिन्छ कि भन्ने डर पूर्ण रूपमा हराइसकेको थियो। चतुर मन्त्रीले डोरीको एउटा छेउ धरहराको फलामे रेलिङमा बलियोसँग बाँधे र त्यही डोरीको सहारामा चिप्लिँदै छिट्टै तल ओर्लिए, जहाँ उनकी पत्नी खुसीले गदगद हुँदै उनको पर्खाइमा थिइन्। आफ्नी पत्नीलाई अँगालो हाल्दै र ज्यान बचाएकोमा धन्यवाद दिँदै मन्त्रीले भने, घर फर्कनुभन्दा पहिले हामी ती महान ईश्वरलाई धन्यवाद दियौं जसले मेरो दिमागमा यस्तो जुक्ति निकालिदिनु भयो र मलाई बचाउनु भयो। खुसीले भरिएका ती दम्पतिले भुइँमा निहुरिएर भगवानप्रति गहिरो कृतज्ञता प्रकट गरे। त्यसपछि धैर्यशीलले भने, अब हामीले गर्नुपर्ने अर्को काम भनेको मेरो उद्धारको प्रमुख साधन बनेको यो सानो खपटे किरालाई जहाँबाट ल्याएको हो त्यही सुरक्षित छाडिदिनु हो। उनले आफ्नो फेटा खोलेर पत्नीलाई त्यो सानो किरा देखाए। बुद्धिमतीले श्रीमानलाई त्यही बगैँचामा लगिन्। मन्त्रीले त्यो किरालाई बिस्तारै भुइँमा राखे। त्यसलाई मनपर्ने केही खानेकुरा ल्याइदिए र त्यसलाई आफ्नै प्राकृतिक जीवनमा रमाउन छाडिदिए। त्यसपछिको समय उनीहरूले आफ्नै घरमा लुकेर बिताए। दरबारमा राजालाई खबर नपुगोस् भनेर उनीहरू आफ्नै नोकर चाकरहरूको नजरबाट पनि जोगिएका थिए। म कसरी धरहराबाट तल झरे भन्ने कुरा कसैलाई नभन्नु, धैर्यशीलले पत्नीलाई भने र बुद्धिमतीले पनि कसैलाई नभन्ने कसम खाइन्। यता राजा सूर्यप्रताप भने भित्रभित्रै अत्यन्तै दुखी थिए। आफूले सबैभन्दा विश्वास गर्ने मन्त्रीलाई आफ्नै हातले मृत्युदण्ड दिएकोमा उनलाई पछुतो भइरहेको थियो। तर उनी यति अहंकारी थिए कि आफ्नो गल्ती स्वीकार गर्न वा मन्त्रीको याद आएको कुरा कसैलाई बताउन चाहँदैनथे। ज्यान जानु अघि मन्त्रीलाई धरहराबाट तल झार्न पाए हुन्थ्यो भन्ने उनलाई लागिरहेको थियो। त्यसैबेला एउटा सन्देशवाहकले आएर भन्यो, महाराज, मन्त्री धैर्यशील दरबारको ढोकामा हुनुहुन्छ र हजुरसँग भेट्न चाहनुहुन्छ। यो सुनेर राजा आश्चर्य र खुसीले भरिए। तुरुन्तै भित्र लिएर आऊ, राजाले आदेश दिए। अर्को पल मन्त्री धैर्यशील राजा सामु हात जोडेर र आदरपूर्वक टाउको निहुरिएर उभिए। दरबारका सबै मानिसहरू मन्त्रीलाई देखेर चकित थिए। यति अग्लो धरहराबाट उनी कसरी तल झरे भनेर सबै जान्न उत्सुक थिए। राजाले आफू खुसी भएको कुरा लुकाउँदै रिसाएको जस्तो नाटक गरेर सोधे, तिम्रो यति ठुलो हिम्मत कि मेरो अगाडि आउन सक्यौ र मेरा प्रजामध्ये कसले तिमीलाई त्यो मृत्युको मुखबाट भगाउने दुस्साहस गर्यो? मन्त्री धैर्यशीलले विनम्रतापूर्वक जवाफ दिए, महाराज, हजुरका कुनै प्रजाले होइन, बरु हामी दुवैलाई सृष्टि गर्ने ती महान ईश्वरले मलाई बचाउनु भयो। ईश्वरलाई थाहा थियो कि मैले हजुरको विरुद्धमा कुनै अपराध गरेको थिइनँ। म धरहराको टुप्पोमा पुगेको केही समयमा नै एउटा विशाल र शक्तिशाली चिल आकाशबाट उड्दै आयो। मलाई लाग्यो त्यसले मलाई लुचेर खानेछ। म असाध्यै डराएँ, तर त्यसले मलाई कुनै हानि पुर्याएन। त्यसले आफ्नो पन्जाले मलाई बिस्तारै टिप्यो र हावामा उडाउँदै लगेर मेरो घरको छतमा सुरक्षित रूपमा राखिदिएर कतै हरायो। मेरो प्राण बचेको देखेर मेरी पत्नीको खुसीको सीमा रहेन, तर मलाई हजुर सामु आएर स्वर्गले मेरा निर्दोषिता कसरी साबित गर्यो भनेर बताउनु थियो। त्यसैले म तुरुन्तै यहाँ आएँ। राजा सूर्यप्रतापले यसलाई भगवानकै चमत्कार माने र मन्त्रीको कुरामा पूर्ण विश्वास गरे। उनले थप कुनै प्रश्न सोधेनन् र तुरुन्तै धैर्यशीललाई आफ्नो पुरानै मन्त्री पदमा पुनर्बहाली गरे। अब भने राजाले कहिले उनलाई दुर्व्यवहार गरेनन्, किनकि राजालाई लाग्थ्यो कि मन्त्री धैर्यशीलमाथि भगवानको विशेष कृपा छ। त्यसपछिका दिनहरूमा मन्त्री धैर्यशीलको निकै प्रगति भयो। समय बित्दै जाँदा उनी राज्यकै वास्तविक शासक जस्ता बने, किनभने राजा हरेक कुरामा उनको सल्लाहमा निर्भर हुन थालेका थिए। उनी असाध्यै धनी र शक्तिशाली त भए, तर उनी भित्रभित्रै कहिले पूर्ण रूपमा खुसी हुन सकेनन्। जसले आफूलाई यति धेरै दियो, त्यही मालिकलाई आफूले झुट बोलेको कुराले उनको अन्तरात्मालाई सधैँ खोचिरहन्थ्यो। यता पत्नी बुद्धिमतीलाई भने श्रीमानले चिलको बारेमा किन त्यत्रो झुटो कथा बनाएका होलान् भन्ने कुरा कहिले बुझ्न सकेनन्। उनी बारम्बार श्रीमानलाई सत्य कुरा बताउन आग्रह गर्थिन्। उनलाई लाग्थ्यो कि एउटा विशाल चिलले मानिसलाई उडाएर ल्याउनुभन्दा एउटा सानो खपटे किरा र मानिसको बुद्धिको प्रयोगले ज्यान बच्नु धेरै ठूलो र अद्भुत कुरा थियो। उनी दुनियाँलाई यो बताउन चाहन्थिन् कि उनका श्रीमान कति चतुर र बुद्धिमान छन्। यद्यपि बुद्धिमतीले आफ्नो बाचा पूरा गरिन् र कसैलाई सत्य बताइनन्, तर भनिन्छ नि, सत्य धेरै दिन लुक्दैन। समयक्रममा त्यो रहस्य बिस्तारै बाहिर आयो। तर त्यस बेलासम्म मन्त्री धैर्यशील यति धेरै शक्तिशाली भइसकेका थिए कि कसैले उनको कपाल पनि छुन सक्दैनथे।
जब उनको मृत्यु भयो, उनका छोराले उनको मन्त्री पद सम्हाले र यो कथा सधैँको लागि अमर बन्यो। दर्शक तथा श्रोतावृन्द, आजको यो कथा तपाईलाई के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै अर्को कथा म चाँडै नै लिएर आउने नै छु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।